हुँदैन
हेलो नमस्ते सबैजनामा। आज म चाहिँ पोखरा जाँदैछु। यो बाटो चाहिँ बनेको रहेछ यति बेला। पहिला चाहिँ लास्टै धुलो थियो, खाङछाङ खुङछुङ थियो। अब हामी चाहिँ अब तपाईँलाई सकेसम्म माझीकुनाको छेउछाउ लाने प्रयास गर्नेछौँ। यो भ्लग चाहिँ अन्तिमसम्म हेर्नु होला है, जिताली भ्लगलाई चाहिँ धेरै माया गरिदिनु होला। यति बेला हामी आइसकेका छौँ लगभग यो ठाउँको नाम त ठ्याक्कै थाहा भएन। लगभग अब एकछिनमा चाहिँ हामी तालबेसीतिर पुग्छौँ। निकै सुन्दर बाटोको साथसाथै हामी सुन्दर पोखरातर्फ हामी जाँदैछौँ। यति बेला चाहिँ बाटो बन्ने क्रममा छ, जुन हामी देख्न सक्छौँ। यति बेला यहाँ निकै रातो माटोहरूको पहरो छ, यो चाहिँ जति बेला पनि खस्न सक्छ। यो अलिकति डरलाग्दो ठाउँ पनि हो। निकै सुन्दर बाटो बनेको छ। दोस्त के छ खबर?
एकदम
भनेपछि रमाइलो छ नि त। हामी पोखरा जाँदैछौँ, के को लागि जाँदैछौँ रे दोस्त?
पोखरा त अब हामी अब त्यहाँ भाइरल स्पोर्ट भिडियोको चाहिँ भ्लग बनाइसकियो, भिडियो बनाइसक्यो म चाहिँ नेपाल अपडेटको लागि पनि। अनि अब चाहिँ हामी चाहिँ झर्ना हेर्नको लागि चाहिँ जाँदैछौँ।
अब हामी चाहिँ खासमा त अब झर्ना जाने भनेका छौँ। अब के कस्तो छ बाटो, अप्ठ्यारो सजिलो के कस्तो छ, हामी जानेछौँ। यति बेला चाहिँ हामीले निकै सुन्दर रूपाताल पनि हामी देख्न सक्छौँ। म तपाईँहरूलाई एकछिनमा देखाउने छु, जुन अहिले यति बेला घुम्तीको मोडमा छु, त्यही भएर म तपाईँलाई त्यता क्यामेरा तेर्साउन सकिनँ।
यो बाटोमा चाहिँ अलिकति घुम्नु चाहिँ बढी है,
अलिकति फेरि अलिकति सानो बाटो छ, घुम्ती बढी छ, अलिकति डर के।
धेरै ठाउँमा पहिरो गएको
जङ्गलको बिच बिचमा चाहिँ पहिरो गएको हामी देख्न सक्छौँ।
अगाडि
अब यो असारको समयमा पनि छ, अलिकति डरलाग्दो पनि छ।
यस्तो ठाउँमा चाहिँ कृपया धेरै बेर चाहिँ नरोकिनु होला, किन भन्दा चाहिँ डर एकदम बढी हुन्छ, माथिबाट पहिरो खसिराख्ने चान्सेस बढी हुन्छ। सवारी साधन हाँक्दाखेरि चाहिँ विशेष ध्यान दिनु होला, किन भन्दा यस्तो घुम्तीहरूमा चाहिँ विशेष ध्यान
निकै सुन्दर बाटो जुन हामी पोखरा जान सक्छौँ, जुन भोलेटारबाट रामबजार हुँदै हामी चाहिँ पोखरा निस्किने क्रममा देखिएको दृश्य हो। जुन यो बाटो अहिले भर्खर भर्खर नयाँ निर्माण भएको हो। यति बेला हामी लगभग माझीकुनाको छेउछाउतिर हामी आइसकेका छौँ। कतिपय ठाउँहरू हामीलाई अझै पनि थाहा छैन। कुनै ठाउँहरूको नाम मिस्टेक भएमा चाहिँ क्षमा चाहन्छु। जिताली भ्लग के कस्तो लाग्छ, तपाईँहरूले माया गर्नुभयो भने अझै नयाँ नयाँ भिडियोहरू लिएर आउने प्रयास गर्नेछु। तपाईँहरूको सल्लाह बमोजिम म अगाडि बढ्नेछु है त। मेरो साथीको च्यानल पनि छ, यसले खत्री हो कि छेत्री हो? छेत्री होइन, यसले छेत्री होइन तिम्रो च्यानल?
खत्री बनाइदियो, खत्री नै त हुन्छ त।
यसले छेत्री। ल हामी अब लगभग हामी अब बेगनासतालको अब भ्यू हेर्ने बेला भइसकेको छ। हामी चाहिँ यता भोलेटारबाट आएको है, रामबजार हुँदै, जुन हामी निकै प्रख्यात ठाउँ जुन शिवको मन्दिर कर्पुटारमा छ, त्यहाँबाट चाहिँ हामी आज पोखरातर्फ आउँदैछौँ। जुन बेगनासताल हुँदै हामी झर्नासम्म जाने प्रयास गर्नेछौँ, तर झर्नाको नाम ठ्याक्कै थाहा भएन। जुन
सुरु भयो गाइस, अब चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ बेगनास ताल।
छ बेगनासताल, फाइनली हामी बेगनासतालको छेउछाउमा आइसकेका छौँ।
वाउ, फाइनल्ली हामी चाहिँ यहाँ आइसक्यौँ।
निकै सुन्दर यो माझीकुना पनि हो।
दामी दामी, कस्तो राम्रो भ्यू आएको है,
निकै सुन्दर छ पोखरा। हामी एकचोटि पोखरा आउनै पर्ने ठाउँ पनि हो, त्यसरी नै हामी आज आएका छौँ। यति बेला चाहिँ हामी निकै हिलो धुलो धुवाँ खाँदै आइसकेका छौँ। बिच बाटोमा हिलै भएर निकै गाह्रो भएको छ। यतापट्टि टन्नै हामी होटेलहरू देख्न सक्छौँ। अब थोरै हामी जङ्गलको बाटो छिर्छौँ। कस्तो लागिरहेछ पोखरा?
एकदम बबाल बबाल, एकदम मजा आइरहेको छ। ओहो, यहाँको भ्यू चाहिँ असाध्यै राम्रो। म चाहिँ अहिले यो चाहिँ नयाँ बाटो चाहिँ फर्स्ट टाइम साथीसँग आएको हो, बबाल लाग्यो तर सही हो। म चाहिँ अर्को बाटो चाहिँ आएको साथी होइन, यो बाटो चाहिँ खासै आएको तर सही लाग्यो है मलाई।
हो दामी छ हो, दामी छ। जामीडा पोखरा, त्यसै त कहाँ कहाँ हुन्छ जामीडा पोखरा। यति हो मलाई आउने फेरि आफ्नो त कोठा र यति हो।
अब
बजारमा हाम्रो पोखरा। घरबार हेर्नुहोस् है पोखरा बेगनास तालतिर। म चाहिँ यो माझी कुनाको अलिकति माथि हाइटमा बसेर तपाईँलाई देखाएको छु। यो भिडियो चाहिँ निकै सुन्दर देखिएको छ यो बेगनास ताल। अब हामी फेरि अब बेगनास तालको उतापट्टि टुँडामा गएर पनि तपाईँहरूलाई देखाउनेछौँ। बाटोमा पनि केही दृश्यहरू हामीले तपाईँलाई देखाइसकेका छौँ भने अझै राम्रो राम्रो दृश्यहरू देखाउनेछौँ। हामी अब आज झरनामा पनि जान्छौँ, त्यो भिडियो पनि हेर्नुहोला। मध्य नेपाल अपडेटमा पनि आउँछ त्यो झरनाको भिडियो भने यो गीताली भ्लगमा पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनुहोला है त।